नमस्कार साथीहरू, आज मेचिनगर 6 मा सामुदायिक कुकुर बन्ध्याकरण कार्यक्रम भइरहेछ। 2 दिने, हिजो र आज गरेर आज लगभग समाप्त हुँदैछ। यो कार्यक्रम चाहिँ कम्तीमा पनि 90-100वटा जति कुकुरहरू चाहिँ बन्ध्याकरण गरेर व्यवस्थापन गर्ने कार्यक्रम सुरु भएको थियो र आज समाप्त हुँदैछ। अहिले पनि कुकुरहरू देख्न सक्नुहुन्छ, कति धेरै कुकुरहरू ल्याइरहेको छ। भित्र बन्ध्याकरण काम भइरहेको छ र बाहिर कुकुरहरू पनि टन्नै ल्याइरहनु भएको छ। यो कार्यक्रम चाहिँ आज अन्तिम दिन हो।
सबैतिर ढोका रहेछ नि त। यताबाट होइन, यसको चाहिँ भाइ यो लल्टो कानबाट पुरा निक्लेछ। अगाडि भाइ म अगाडि आएको रहेछ यता यता हेर भाइ, डक्टरहरूलाई
एकदमै शुद्ध नै हो भित्र। डेट छैन यसमा चाहिँ।
नमस्ते।
नमस्कार।
हजुरको परिचय अलिकति खुलाइदिनुहोस् न।
नमस्कार, म चाहिँ मेरो नाम रन्जु खड्का, म यस मेचीनगर नगरपालिका पशु सेवा शाखामा कार्यरत कर्मचारी, साथै म यस मेचीनगर वडा नम्बर 6 को पशु प्राविधिक रहेको छु। यस वडामा रहेको सम्पूर्ण पशु सम्बन्धी गतिविधिहरू मेरै संयोजकतामा, मेरै रेखदेखमा र मेरो निगरानीमा स्वयं म आफै उपस्थित भएर यो कार्यक्रमहरू सञ्चालन गर्ने गरिरहेको छु।
के को लागि कुकुरहरू निकै भेला पारेको रहेछ?
यो हाम्रो वडाको, यो वडामा रहेको सामुदायिक कुकुरहरूको लागि चाहिँ यिनीहरूको बन्ध्याकरण गर्ने, बन्ध्याकरण गरेर चाहिँ बच्चा उत्पादन घटाउने, सङ्ख्यामा चाहिँ कम ल्याउनको लागि यो 6 नम्बर वडा कार्यालयले वडामै बजेट छुट्याएर यो कार्यक्रम सञ्चालन भइरहेको छ।
हजुर, हजुर।
यो कार्यक्रम सञ्चालन भएको हिजो पुस 6 गतेदेखि आजको दिनसम्म, आजको दिन अन्तिम हो। हामीले लगभग हिजो 48वटा कुकुरलाई बन्ध्याकरण गरिसकेका छौँ। त्यसमा मेल फिमेल छुट्याउनको लागि आज हामीले सम्पूर्ण रिपोर्टहरू दिन्छौँ र आज पनि लगभग त्यति नै कुकुर गरेर लगभग 100को हाराहारीमा हाम्रो कुकुर बन्ध्याकरण शिविर सञ्चालन भइरहेको छ। यति नै हो। खास यसको चाहिँ मेन उद्देश्य भनेको कुकुर बन्ध्याकरण गरौँ, सुरक्षित समाज बनाऊ, ओपन सामुदायिक कुकुर बन्ध्याकरण गरेर समाजलाई सुरक्षित बनाएर कुकुरको सङ्ख्यामा वृद्धिमा चाहिँ कम गराएर चाहिँ एकदम सुरक्षित राख्नुको लागि यो अभियान सञ्चालन गरिएको हो।
यो छाडा कुकुरहरू, ओपन कुकुरहरू हो, घरपालुवा कुकुरलाई चाहिँ के छ व्यवस्था?
घरपालुवा कुकुरको हकमा रेबिजको भ्याक्सिनहरू हामीले निःशुल्क लगाउँदै आइरहेको छौँ।
हजुर,
अब यो सामुदायिक कुकुरको हकमा चाहिँ यो भइरहेछ बन्ध्याकरण कार्यक्रम। हस्, यति नै।
कति दिने हो?
यो हिजो र आज 2 दिनको हो।
2 दिनको कार्यक्रम हो, लगभग आज सकिन्छ।
हजुर, आज सकिन्छ।
टोटल कतिवटा जति कुकुर भएछ?
हाम्रो टार्गेट भनेको जम्मा 95देखि 100वटाको हो।
हजुर,
हिजो हाम्रो 48वटा भइसकेको छ। आज त्यति नै लगभग गरेर हामी यो कार्यक्रमलाई समापन गर्दैछौँ।
यो जति पनि यो कुकुरहरू बन्ध्याकरण गरिन्छ त्यस पश्चात चाहिँ यो कुकुरहरू चाहिँ कहाँ लगेर छोडिन्छ?
यो विषय उठाउनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। यो जति पनि कुकुरहरू अहिले ल्याइएको छ, यो सम्पूर्ण आफ्नो आफ्नो क्षेत्रबाट ल्याइएको छ। आज बिहान हामीले शान्ति गाउँ रमाइलो बस्ती हुँदै कुकुरहरू उठाएका छौँ र त्यही बस्तीहरूमा नै लगेर पूर्ण अपरेसन पश्चात यिनीहरू ठिक भइसके पछाडि भरे यिनीहरूको 4-5 घन्टामा पूर्ण रूपमा रिकभर हुन्छन्। यिनीहरूलाई हामीले रेबिजको भ्याक्सिन, एन्टिबायोटिकदेखि लिएर सम्पूर्ण औषधि उपचार गरिसकेका हुन्छौँ र यसलाई लगेर पुनः जहाँबाट ल्याइएको त्यसै स्थानमा लगेर छोडिन्छ।
अपरेसन गरेपछि त्यसको रेखदेख चाहिन्छ, हेरचाह चाहिन्छ, त्यो चाहिँ कसले गर्छ कि गर्दैन कि के हो?
सामुदायिक कुकुरको हकमा यसलाई चाहिँ 100% यसले गर्छ भनेर हामी बकाइदासँग भन्न सक्दैनौँ, किनभने यसको चाहिँ कस्तो हुन्छ भन्दा यसलाई लगाइने उपचारहरू चाहिँ 72 घन्टे इन्जेक्सनहरू लगाइएको हुन्छ, जसले चाहिँ यिनीहरूको घाउलाई चाहिँ छिटोभन्दा छिटो रिकभर गरिदिन्छ। त्यसले गर्दाखेरि खासै त्यस्तो अलिक यो मौसमले गर्दा पनि छिटो रिकभर हुने चान्सहरू हुन्छ। त्यसकारण यो समयलाई हेरेर हामीले यो काम गरिरहेका छौँ र जति पनि कुकुरहरू हामीले उठाएका छौँ, कसैको घर अगाडिकै कुकुरहरू छ, उहाँहरूले माया गरेकै कुकुरहरू छ। त्यसकारण हामीहरूले उहाँहरूलाई जुन टोलबाट उठाएका छौँ, जसको घरको छेउबाट उठाएको छौँ, उहाँहरूलाई पूर्ण रूपमा जानकारी दिइसकेका छौँ। भरे कुकुर फर्केर आउँछ, त्यसपश्चात हजुरहरूले खाना दिनुहोला, सम्पूर्ण कुराहरू हामीले उहाँहरूलाई गरिसकेका छौँ। उहाँहरूले नै आफैले स्वयंले गर्नुहुँदैछ। हिजो पनि गर्नुभएको छ र आज पनि गर्नुहुन्छ भन्ने आशा गर्दछौँ।
यो कुकुरहरूको अपरेसनलाई ड्रेसिङहरू गर्नु पर्दैन र पछि?
अहिले नै पूर्ण रूपमा गरिसकिएको छ र यसलाई चाहिँ जुन हामीले सिलाएको हुन्छौँ, जुन त्यो चाहिँ एकदमै फेरि गएर घाउ नहुने गरी जुन ड्रेसिङ गर्नुपर्छ भन्ने कुरामा हजुरले राम्रो प्रश्न उठाउनु भयो। त्यसमा चाहिँ हामीले अगाडि नै यसलाई एन्टिबायोटिक पाउडरहरू लगाएर एकपटक गरिसकेपछि 72 घन्टासम्मको लागि भनेको लगभग 3 दिनसम्मको लागि काम गर्ने गरेको औषधि उपचार दिइसकेका छौँ। त्यस कारणले यसलाई पूर्ण पूर्ण रूपमा गरिराख्नु आवश्यक त्यति छैन।
हजुर। ए हुन्छ, हस् त, धन्यवाद।
धन्यवाद।
नमस्कार सर।
नमस्कार नमस्कार।
सर, यहाँ बन्ध्याकरण हुँदै रहेछ।
हजुर हजुर।
यो बन्ध्याकरणमा चाहिँ वार्डले कति के बजेट छुटाउनु भएको छ अलिकति प्रस्ताइदिनुहोस् न।
ए धन्यवाद। यो बन्दीकरण हाम्रो वार्ड नम्बर 6बाट विनियोजन भएको बजेट हो।
हजुर,
2 लाख रुपियाँ जम्मा छुट्याएको छ। यसमा लगभग लगभग 100वटा जस्तो चाहिँ कुकुरहरूलाई बन्ध्याकरण गरेर, सामुदायिक बन्ध्याकरण गरेर यो वार्डमा चाहिँ हुने भुसिया कुकुर अथवा भुसिया भन्न त पाइँदैन रहेछ अहिले होइन,
पाइँदैन अहिले।
सामुदायिक कुकुरलाई चाहिँ केही हदसम्म हामीले न्यूनतम गरेर विभिन्न आतङ्क नानी बाबुहरूलाई टोक्ने, बाटो हिँड्ने बटुवालाई टोक्ने र समाजमा अलिक आतङ्क अलिकति कम हुन्छ भनेर चाहिँ हामीले कोसिस गरेका छौँ। कमसेकम हामीले यो वार्डमा चाहिँ सम्पूर्ण त्यसरी चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ 5-6 लाख रुपियाँ चाहिँदो रहेछ। यसपालि हामीले 2 लाख छुट्यायौँ। 100 जति कुकुर यसपालि हुन्छ। लगभग लगभग यो वार्डमा चाहिँ 300-400 कुकुर रहेछ।
हजुर,
त्यसमा अनि हामीले छानी छानी माउ पोथी कुकुरहरूलाई चाहिँ गरेको छौँ र भेटेकोसम्म माउलाई गर्ने, नभेटेकोमा चाहिँ डाँगोलाई पनि गर्दैछौँ। र आगामी आउने बजेटमा पनि हामीले अलिकति बजेटलाई विनियोजन गरेर यसपालि अलिकति न्यूनीकरण हुन्छ। माउबाट चाहिँ नजन्मिने प्रक्रिया रोकिएपछि धेरै नै हदसम्म चाहिँ न्यूनीकरण हुन्छ भन्ने आशा लिएका छौँ। र आगामी दिनमा फेरि यसलाई अलिकति बजेट अलिकति बढाएर हामी यसलाई वार्ड नम्बर 6लाई चाहिँ यो कुकुरबाट चाहिँ सामुदायिक कुकुरबाट चाहिँ अलिकति सबै मान्छे त्रसित भएकोलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने हाम्रो सम्पूर्ण वार्ड समितिको, वार्ड स्थानीय सरकारको 6 नम्बर वार्ड सदस्यको र अध्यक्ष लगायत सबैबाट चाहिँ हामीले यो आगामी अझै राम्रो तरिकाले गर्छौँ भन्दै यो विषयमा अब हिजो 6 गते र 7 गते दुई दिनको कार्यक्रम, दुई दिनको कार्यक्रम हो।
हिजो र आज
हिजो लगभग लगभग हामीले 50-48वटा गरियो होला। अब आज लगभग गरेर आधी गरेर 100, त्यति नै गरेर 100 कुकुर हामीले गर्छौँ भन्ने आशा लिएको छौँ।
त्यति नै।
यति भन्दै सम्पूर्ण वार्डवासीलाई तपाईँलाई पनि धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद। यो छाडा कुकुरहरू एकदमै गनाएर धुमचक्र हुँदो रहेछ कि हजुरहरूको घर आँगनमा जति पनि कुकुरहरू छ त्योलाई पनि आफ्नै घर पालेको जस्तो त्यसलाई पनि नुहाइदिनु होला, सफा गरेर राखिदिनु होला है सबैजनाले। यो एकदमै गनाएर धुमचक्र छ, यहाँ बसी नसक्नु छ। ल ल, जाडोमा जोस् मजाले लगाइदिनु भएको रहेछ। कसले हो?
म्याडमले हौ, अध्यक्षज्यूको।
ए हाम्रो माइजूले।